भनेर भनिन्छ। सो यो कनेक्टिभ्स एन्ड कन्जङ्सन एकदम सजिलो छ है। कनेक्टिभ्स र कन्जङ्सन भनेको दुईटा सेन्टेन्सलाई जोड्नको लागि र दुईटा सेन्टेन्स बिचको रिलेसनसिप देखाउनको लागि प्रयोग गरिने शब्दलाई हामीले कनेक्टिभ र कन्जङ्सन भनिन्छ। र यिनीहरू प्राय जसो दुईटा सेन्टेन्सलाई किन यिनीहरूको पोजिटिभ रिलेसनसिप देखाउँछन् भने कि त यिनीहरूले नेगेटिभ रिलेसनसिप देखाउने काम चाहिँ गर्छन् सेन्टेन्समा। अब पोजिटिभ रिलेसनसिप कस्तो, नेगेटिभ रिलेसनसिप कस्तो भनेर बुझौँ। तपाईँले मेहनत गरेर पढ्नुभयो तर फेल हुनुभयो, नेगेटिभ आयो। मेहनत गरेपछि पास हुनुपर्थ्यो, त्यसलाई भनिन्छ नेगेटिभ रिजल्ट। तपाईँले मेहनत गरेर पढ्नुभयो, पास हुनुभयो, it is called positive result. मेहनत गर्नुभयो प्लस पास हुनुभयो, ठिक छ। दुइटै पोजिटिभ पोजिटिभ आयो भनेदेखि र दुइटै नेगेटिभ, एउटा नेगेटिभ एउटा पोजिटिभ आयो भनेदेखि यस्तो प्रकृतिको दुईटा सेन्टेन्सलाई कनेक्ट गर्नको लागि हामीले कनेक्टिभ्सको युज गर्छौँ। कनेक्टिभ्स भनेको जोड्ने काम, दुईटा सेन्टेन्सलाई जोड्ने, बिचमा प्रयोग गरिने। अब नेगेटिभ रिजल्ट देखाउनको लागि हामीले दुईटा कुराको प्रयोग गरिन्छ। Although, though, even though meaning एउटै हो, नझुक्किनु होला। अल्दो, दो, इभन दो को मिनिङ एउटै हो। जहिले पनि although plus first action, subject, verb, object केही पनि हुँदैन। तपाईँले कुनै पनि सेन्टेन्समा although, even though, though use गर्नुभयो भने केही चेन्ज गर्न पर्दैन, फर्स्ट एक्सन मात्रै चेन्ज गर्ने। जस्तो मेहनतका साथ पढ्ने काम पहिला भएको कि पास गर्ने पहिला काम भएको, त्यो दुईटा मध्ये पहिला आइडेन्टिफाई गर्ने, which work is done first, then second one. The first one is always connect with although, even though and though. र जहिले पनि although plus first action comma second action, although plus first action comma second action. Despite ING form, noun अथवा फ्रेज युज गर्नुपर्छ। याद गर्नु होला, यति सजिलो छ। कि त तपाईँले डिस्पाइट युज गर्नुपर्छ कि त इनस्पाइट अफ युज गर्नुपर्छ है। कि त इनस्पाइट युज गर्ने कि त डिस्पाइट युज गर्ने। डिस्पाइट युज गर्दाखेरि दुईटा कुरा ध्यान दिनु पर्यो। कि त तपाईँले जेरन युज गर्नु पर्यो, जेरन भनेको हिजो हामीले प्रयोग गरेको वाला, जेरन भनेको आइएनजी वाला। कि त नाउन हुनु पर्यो कि त फ्रेजहरू प्रयोग भएको हुनु पर्यो। कि त नाउन हुनु पर्यो कि आइएनजी भर्ब हुनु पर्यो कि जेरन युज भएको हुनु पर्यो है। डिस्पाइटमा युज गर्दाखेरि चाहिँ त्यत्तिकै युज गर्न मिल्दैन, अगाडि सब्जेक्ट राखेर भएन। भर्ब छ भने आइएनजी भर्ब युज गर्नु पर्यो, नाउन हो भने नाउन युज गर्नु पर्यो, फ्रेज हो भने फ्रेज युज गर्नु पर्यो, जेरन हो भने जेरन युज गर्ने। डिस्पाइट प्लस जेरन, नाउन कि त प्रोनाउन, ठिक छ। जहिले पनि यिनीहरूसँग फर्स्ट एक्सन नै आउँछ भनेर बुझ्नु पर्यो। फर्स्ट एक्सन भनेको मेहनतका साथ पढ्ने हो कि पास हुने हो। मेहनतका साथ पढ्ने पहिला, पहिला त मेहनतका साथ पढ्नु पर्यो अनि त पास हुने हो नि, होइन? मेहनत गरेर नपढिकन त फेल भइहालिन्छ नि। त्यो भएको कारणले गर्दा पहिला के गर्नु पर्यो, मेहनतका साथ पढ्ने भनेको फर्स्ट एक्सन, पास हुने भनेको सेकेन्ड एक्सन। जुन फर्स्ट एक्सन छ, फर्स्ट एक्सनसँग जहिले पनि although, even though, though plus subject, verb, object भनेको क्वेसनले दिएको हुन्छ। यो यति सजिलो छ, हेर्दै आउँछ। अर्को डिस्पाइट, डिस्पाइट र इनस्पाइट युज गर्दाखेरि जहिले पनि तपाईँहरूले कि त नाउन कि त आइएनजी फर्म कि त जेरन युज गर्नुपर्छ है, ठिक छ, यति। त्यस पछाडि अर्को if positive result देखाउँदा, नेगेटिभ रिजल्ट देखाउँदैछ भने यो युज गर्नु पर्यो सेन्टेन्समा। सेन्टेन्सले भन्दैन, सेन्टेन्स हेरेर थाहा पाउनु पर्यो कुन नेगेटिभ कुन पोजिटिभ भनेर। क्वेसनले हामीलाई भनेको हुँदैन है, क्वेसनले हामीलाई दिएको हुन्छ, स्टेटमेन्ट दिएको हुन्छ, स्टेटमेन्ट हेर्ने, स्टेटमेन्ट हेर्दाखेरि त्यो नेगेटिभ रहेछ भने यो युज गर्नु पर्यो, पोजिटिभ रहेछ भने यी तलका युज गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, if positive result, positive result भनेको के? मेहनत गरेर पढ्नुभयो, पास हुनुभयो, पोजिटिभ रिजल्ट। काम गर्नुभएको थियो, थाक्नुभयो, सुत्नुभयो, पोजिटिभ रिजल्ट होइन। काम गरेपछि त थाक्ने, थाकेपछि रेस्ट गर्ने, सकियो, पोजिटिभ रिजल्ट भयो, ठिक छ। पोजिटिभ रिजल्ट देखाउनको लागि हामीले यस्ता प्रकृतिका कनेक्टिभ्सहरू युज गर्छौँ, because, किनभने, ठिक छ। तपाईँ घुम्न जानुभएको थियो, त्यही भएर चाहिँ तपाईँले के गर्नु भएन त भन्दाखेरि मानौ तपाईँ चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यस कारणले गर्दा अथवा तपाईँ बिरामी हुनुहुन्थ्यो जसले गर्दाखेरि चाहिँ तपाईँ के गर्नु भएन भन्दाखेरि त्यहाँ असाइनमेन्ट सब्मिट गर्न पाउनु भएन, होइन? Because, किनभने रिजन देखाउँदाखेरि। अनलेस भनेको अन्टिल, जबसम्म, जबसम्म हामीले मेहनतका साथ काम गर्दैनौँ तबसम्म सक्सेस पाउन सक्दैनौँ, पोजिटिभ हो नि त, मेहनत नगरेपछि सक्सेस हुँदैन भन्ने कुरा। सो that, त्यसकारण, कन्ट्राक्ट रिजल्ट देखायो यसले, होइन? एक्ज्याक्टली, म विदेश घुम्न गएको थिएँ, so that I am unable to take my classes, त्यस कारणले गर्दा मैले के गर्न सकिनँ, मेरो क्लासेसहरू चाहिँ एटेन्ड गर्न सकिनँ। हेर्नुहोस् त, यदि if positive result, positive result त्यो सेन्टेन्सले पोजिटिभ रिजल्ट देखाउँदैछ भने because, अनलेस र सो that use गर्ने। यदि नेगेटिभ रिजल्ट देखाउँदैछ भने अल्दो, अल्दो युज गर्दा केही छैन, फर्स्ट एक्सन मात्रै युज गर्ने, कमा राख्ने बिचमा, सक्यो। डिस्पाइट युज गर्दा ध्यान दिनुपर्ने कुरा है, कि त नाउन हुनु पर्यो, डिस्पाइट प्लस कि त नाउन कि त तपाईँको जेरन हुनु पर्यो, ठिक छ। इनस्पाइटसँग जहिले पनि इनस्पाइट र डिस्पाइटसँग नाउन, जेरन कि त फ्रेज युज हुनु पर्यो। म भनिहाल्छु त के हो भनेर, ल एक्जाम्पलको लागि है। अब यहाँ हेर्नुहोस्, ठिक छ, यहाँ दुईटा कुरा छ।
है, सबै छ। Okay, we got wet in the rain. We got wet in the rain भनेको हामी पानीमा भिज्यौँ। We had an umbrella. तपाईँसँग अम्ब्रेला थियो तर पानी तपाईँ केमा भिज्नुभयो भन्दाखेरि पानीमा भिज्नुभयो है, याद गर्नुहोला, ठिक छ। तपाईँसँग के थियो? अम्ब्रेला थियो तर पनि पानीमा भिज्नुभयो भनिसके पछाडि this is positive result or negative result? पहिला यो तपाईँले थाहा पाउनु पर्यो। ल मलाई भनिहाल्नुहोस् प्यारा प्यारीहरू, my dear lovely स्टुडेन्ट्सहरू, यो पोजिटिभ रिजल्ट हो कि नेगेटिभ रिजल्ट हो? यति मात्र मलाई भन्नुहोस्, केही छैन, यति सजिलो छ नि। This is positive or negative?
Negative.
Negative. किन? तपाईँसँग छाता भएपछि त पानीमा नभिज्नु पर्ने हो नि त, होइन र? छाता किन किन्ने त? पानीमा नभिजोस् भनेर किन्ने हो। छाता हुँदा हुँदै पानीमा भिज्नुभयो प्रभुहरू भनेपछि नेगेटिभ भयो है। नेगेटिभ भइसके पछाडि के लाउन सक्छौँ अरे नेगेटिभमा? Although, even though, though, despite, in spite, जे लाए नि भयो। क्वेसनले भनेको छैन एउटा युज गर भनेर, अल्दो युज गर भनेको छैन, डिस्पाइट युज गर भनेको छैन। भन्यो भने फेरि त्यही युज गर्नु पर्यो। अहिले त क्वेसनले भनेको छैन, यहाँ माथि मध्ये जुन लाउँदा नि हुन्छ, डिस्पाइट लाउँदा नि हुन्छ, इनस्पाइट लाउँदा नि हुन्छ, अल्दो लाउँदा नि हुन्छ, इभन दो लाउँदा नि हुन्छ, जे लाउँदा नि हुन्छ। मैले के भनेको छु? Although, despite, in spite plus first action. अब यहाँ फर्स्ट एक्सन र सेकेन्ड एक्सन छुट्याउनुहोस् पहिला। पहिला पानीमा भिज्ने काम तपाईँहरूको भएको हो कि पहिला छाता हुने काम तपाईँहरूले भएको भन्नुहोस् पहिला। कुन चाहिँ पहिला काम भएको हो?
छाता हुने काम पहिले।
हो, घरबाट निक्लिने बेलामा छाता लिएर निक्लिनु भएको थियो होला नि त।
पहिला थियो।
छाता हुने काम पहिला भएको हो नि त। तपाईँसँग छाता हुँदा हुँदै भिज्नु भएको भनिसकेपछि जहिले पनि यो युज गर्दा के हुनु पर्यो अरे? ल मानौ अल्दो युज गर्नुभयो, ALTHOUGH होइन, although plus first action. First action भनेको के अरे? अम्ब्रेला हुनु हो नि त तपाईँसँग। सार्ने मात्रै काम हो, केही छैन। यहाँ हेर्नुहोस् त कति सजिलै, we had an umbrella. तपाईँसँग के थियो अरे? अम्ब्रेला थियो अरे। अब कमा दिनु पर्यो। सेकेन्ड एक्सन के हो त? We got wet in the rain. सजिलो रहेछ, केही दिमाग लाउनु पर्यो। यहाँ हेर्नुहोस्, अल्दो जब कि हामीसँग छाता थियो त्यही पनि पानीमा भिज्यौँ, सक्यो। यद्यपि छाता हुँदा हुँदै पानीमा भिज्यौँ भन्न खोजेको क्या हामीले, यसको मिनिङ चाहिँ। अब डिस्पाइट लाउनु पर्यो भने है, डिस्पाइट लाउनु पर्यो भने म यहाँनिर अलिकति तपाईँहरूलाई यहाँ नोट भनेर लेखिदिन्छु, जसले गर्दा सजिलो हुन्छ। डिस्पाइट र इनस्पाइट युज गर्नको लागि याद गर्नुहोस् है, डिस्पाइट अथवा इनस्पाइट, ठिक छ। ओके, यो दुईटा युज गर्नको लागि है, अफ पनि राख्नु पर्यो है डिस्पाइट। यो दुईटा युज गर्नको लागि यदि सेन्टेन्समा तपाईँलाई is, am, are दिएको छ भने अथवा वाज अथवा वेयर दिएको छ भने, याद गर्नुहोस् है, वाज वेयर दिएको छ भने त्यसमा बिङ लाउने, बिङ प्लस अरू जे छ त्यो noun phrase, being plus object use गरिदिने है, ठिक छ। त्यस पछाडि यदि सेन्टेन्समा तपाईँलाई ह्याड, have, has दिएको छ भने के लाउने? ह्याभिङ लाउने। सजिलो क्या, एकदम सजिलो, केही दिमागै लाउनु पर्दैन, ह्याभिङ लगाइदिने। अनि अलरेडी के छ सेन्टेन्समा भन्दाखेरि अलरेडी सेन्टेन्समा नाउन छ भने, ठिक छ, नाउन छ भने त्यही युज गर्ने है। ल अब हेरौँ है त, यसमै एक्जाम्पल हेरौँ, यसमै एक्जाम्पल हेरौँ। अब यसमा डिस्पाइट युज गर्नु पर्यो ल। डिस्पाइट प्लस के राख्नुपर्छ अरे? First action. First action भनेको त हामीलाई थाहा छ यही हो, तर फर्स्ट एक्सन यो हामीले आइडेन्टिफाई गऱ्यौँ नि त, फर्स्ट एक्सन त यही हो, प्रभुहरूले आइडेन्टिफाई गर्नुभयो। तर मलाई भन्नुहोस् त, डिस्पाइट प्लस we had राख्नु मिल्यो त? किन मिलेन? यहाँ त के भनेको छ फर्मुलामा? आइएनजी फर्म हुनु पर्यो कि त फ्रेज हुनु पर्यो कि त नाउन हुनु पर्यो, नाम भनेको कि त नाउन हुनु पर्यो, नाम हुनु पर्यो कि त जेरन्ड हुनु पर्यो। भनिसके पछाडि यदि त्यो सेन्टेन्समा is am are was were छ भने बिङ प्लस अब्जेक्ट युज गरिदिने, ठिक छ। अब बिङ प्लस अब्जेक्ट कतिलाई प्रयोग गर्ने? यहाँ हेर्नुहोस् है, यतिसम्मको सब्जेक्टलाई हटाइदिने। अब यसमा यदि is am are छ भने बिङ अनि एन अम्ब्रेला भनेर भन्ने, ठिक छ। यदि तपाईँको ह्याज, have, ह्याड छ भने के राख्ने अरे? ह्याड छ, have छ, ह्याज छ भने ह्याभिङ राखिदिने, सक्यो कि। सिम्पल दिमाग लाउने, त्यस्तो धेरै केही पनि लाउनु पर्दैन, सिम्पल। अब यसमा के राख्नु पर्यो भन्नुहोस् त? ह्याड छ, के राख्ने? ह्याभिङ राख्ने हो।
ह्याभिङ।
हो, डिस्पाइट ह्याभिङ। अब यो we had हटो, ठिक छ। We had भनेको हामीसँग थियो भन्न खोजेको, डिस्पाइट ह्याभिङ भनेको छाता हुँदा हुँदै पनि भनेको। अब भनेपछि बाँकी रह्यो के? अम्ब्रेला, ठिक छ, बाँकी रह्यो के? अम्ब्रेला। अब कमा दिने, पछाडिको सारिदिने।
Umbrella.
अब सार्ने, we got wet
We
in the rain.
in the Rain.
Rain.
सजिलो रहेछ प्रभुहरू, हेर्नुहोस् त, despite having an umbrella we got wet in the rain. कति सजिलो, कति सजिलो, कति सजिलो, हेर्दै आउँछ कि। अब यहाँ फेरि अर्को सेन्टेन्स हेर्नु, अर्को पनि एक्जाम्पल, दुई तिनवटा एक्जाम्पल गरेपछि त तपाईँलाई आइहाल्छ। ल हेर्नुहोस्, Ram is very handsome. Ram के छ? भेरी ह्यान्डसम म्यान हो, कति राम्रो होइन? तपाईँहरू पनि त ह्यान्डसम हुनुहुन्छ नि, ब्युटिफुल हुनुहुन्छ नि। So he is still unmarried, तर अझै अनम्यारिड छ अरे। ह्यान्डसम भएपछि के हुनु पर्थ्यो प्रभुहरू? के हुनु पर्थ्यो ह्यान्डसम भएपछि?
म्यारिड हुनु
हो र, ह्यान्डसम भएपछि म्यारिडै हुन्छन् भन्ने छ र? हुनु पर्थ्यो होइन? हाम्रो कुरा जेनरलमा हुनै पर्यो।
क्वेसन अनुसार चाहिँ हुनुपर्थ्यो।
जेनरलमा के हुनु पर्यो त भन्दाखेरि राम ह्यान्डसम छ तर अनम्यारिड छ, म्यारिड हुनुपर्ने हो नि त खासमा होइन? राम्रो भएपछि त सबैले मन पराउनु पर्ने, बिहे गर्नुपर्ने। अरे यार राम्रो हुँदा हुँदै पनि ऊ त अविवाहित छ होइन? भनेपछि यो नेगेटिभ हो कि यो सेन्टेन्सले नेगेटिभ रिजल्ट दिँदैछ कि पोजिटिभ रिजल्ट दिँदैछ भन्नुहोस् त मलाई।
नेगेटिभ।
नेगेटिभ हो, Negative, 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 positive त होइन।
Negative.
राम ह्यान्डसम भइसकेपछि बिहे हुनु पर्थ्यो है, he is married भनेको थियो भनेदेखि चाहिँ ओके पोजिटिभ, त्यो चाहिँ पोजिटिभ हुन्थ्यो। स्टिल अनम्यारिड, ऊ त अझै अविवाहित छ भनिसके पछाडि this is negative. अब नेगेटिभमा हामीले कि त अल्दो युज गर्नु पर्यो कि इभन दो, दो मिनिङ एउटै, कि डिस्पाइट युज गर्नु पर्यो कि इन्स्पाइट युज गर्नु पर्यो। अब यति थाहा पायौँ हामीले होइन? तर त्यो युज गर्नको लागि ल इभन दो युज गरौँ मैले चाहिँ है, इभन दो। अब यो इभन दोमा है, इभन दोमा इभन दो प्लस तपाईँले फर्स्ट एक्सन, फर्स्ट एक्सन भनेको चाहिँ पहिला विवाह, अझै विवाह नभएको चाहिँ पहिलो काम हो कि ऊ ह्यान्डसम हुने काम पहिलो भएको भन्नुहोस् त, कुन चाहिँ पहिलो भएको काम?
ऊ ह्यान्डसम हुने काम पहिलो।
ह्यान्डसम हुने काम पहिलो।
कति ज्ञानी हो, कति ज्ञानी तपाईँहरू त, तपाईँहरू त लास्ट ज्ञानी हुँदो रहेछ। धेरै ह्यान्डसम भएर ज्ञानी भयो हो, धेरै ब्युटिफुल भएर। ल, handsome man comma he is still unmarried. अब याद गर्ने फेरि यहाँ त सबैमा कमै मात्रै दिएको छ। अब यहाँ क्वेसनले कहिलेकाहीँ बट देला अरे, बट दियो भने राख्ने हो, यो बट राख्ने कि नराख्ने? नराख्ने, राख्न मिल्दैन है। बट सट केही पनि नराख्ने। क्वेसनले कहिलेकाहीँ एन्ड देला, बट देला, सो that देला, त्यस्तो राख्न मिल्दैन, कमा मात्रै राख्ने। यो कहाँबाट ब्याकग्राउन्ड नोइज आइरहेको छ? ब्याकग्राउन्ड नोइजलाई म्युट गरिहालौँ है, अहिले म्युट गरिहालौँ है। मैले फेरि म्युट गरेँ भने सेकेन्ड चान्स पाइँदैन। ल अब यति त हामीले बुझ्यौँ है, यति हामीले बुझ्यौँ। अब डिस्पाइट युज गर्नु पर्यो अरे यही सेन्टेन्समा, ठिक छ? यही सेन्टेन्समा डिस्पाइट युज गर्नु पर्यो भने प्रभुहरूले कसरी गर्ने होला? ल डिस्पाइट युज गर्नु पर्यो अरे भन्नुहोस् त, यसमा डिस्पाइट युज गर्नु पर्यो भने डिस्पाइट, अब इजेमआर छ, याद गर्नुहोस् है। फर्स्ट एक्सन भनेको त यो हामीले थाहा पाइसक्यौँ नि, first action, this one is first action. अब याद गर्ने, यो राम राख्न मिलेन, ठिक छ, इजेमआर राख्न मिलेन, ठिक छ, भेरी ह्यान्डसम मात्रै राख्न पनि मिलेन। किन? यदि सेन्टेन्समा याद गर्नु पर्यो, यदि सेन्टेन्समा is am are was were छ भने बिङ प्लस पछाडिको अब्जेक्ट राखिदिने, ह्याड have had छ भने ह्याभिङ प्लस पछाडिको अब्जेक्ट राखिदिने। अलरेडी सेन्टेन्समा नाउन फ्रेज छ, यो हटाउँदा अलरेडी तपाईँको सेन्टेन्समा नाउन फ्रेज आइसक्यो भने तपाईँको के छ त भन्दाखेरि डाइरेक्ट राखिदिँदा भयो। अब भेरी ह्यान्डसम भनेको त नाउन भएन नि त, भेरी ह्यान्डसम भनेको त एडजेक्टिभ हो, हो कि नै?
हजुर।
ल भेरी ह्यान्डसम भनेको के हो? भेरी ह्यान्डसम भनेको एडभर्ब भयो होइन? ल ओके, अब डिस्पाइट, डिस्पाइट इजेमार छ भने being, very Despite being very handsome man comma but राख्ने नराख्ने है, but he is still unmarried.
बिङ being. Still Unmarried.
सजिलो रहेछ। यो भेरी नराख्दा नि केही फरक पर्दैन है।
ओके।
राख्दैन केही फरक पर्दैन, राख्दा नि केही फरक पर्दैन, नराख्दा नि केही फरक पर्दैन। ल सक्यो। ल ओके, अब यहाँ हेर्नुहोस्, it is impossible for one to succeed. एकजना मान्छेलाई त्यो पोसिबलै छैन है, अथवा पोसिबल गर्नको लागि त्यो सम्भव छैन। वान वर्क हार्ड, जबसम्म मेहनत गरिँदैन। यो पोजिटिभ हो कि नेगेटिभ हो?
पोजिटिभ।
हो, पोजिटिभमा चाहिँ अब यता लाग्नु पर्यो। पोजिटिभमा चाहिँ because, अनलेस, सो that. के लाग्छ होला अब यसमा त्यसो भए?
Because, because.
Because भनेको किनभने, रिजन खोजेको हो र यहाँ रिजन खोजेको छ यो सेन्टेन्समा।
So that. So that.
छैन छैन सर, माथि फर्मुला देखाउनु
सो that भनेको त्यस कारणले। याद गर्नुहोस् है, because, अनलेस, अनलेस भनेको जबसम्म, because भनेको त्यस कारण, अनि त्यस के अरे सो that भनेको त्यसकारण, because भनेको किनभने। भनेपछि के लाग्छ होला?
सो that लाग्छ होला सर।
सो that भनेको त्यसकारण भनेपछि it is impossible for one to success, त्यो सम्भव छैन सक्सेस के अरे सफल हुनका लागि, त्यसकारण वान वर्क हार्ड है, त्यसकारण कडा मेहनत गर्नुपर्छ भन्ने हो कि जबसम्म कडा मेहनत गरिँदैन तबसम्म सक्सेस हुँदैन भन्ने हो।
त्यो पनि खै मिल्छ।
ए अनलेस नै हुन्छ।
मिल्न त मिल्छ होइन, तर सेन्टेन्सलाई अप्रोप्रिएट चाहियो के, सेन्टेन्सलाई सुहाउँदो हुनु पर्यो। मिल्न त जे हाल्दा नि मिल्छ, because हाल्दा नि मिल्छ जस्तो लाग्छ नि त होइन हामीलाई त्यसै हेर्दा। सेन्टेन्सलाई के हुनु पर्यो? अप्रोप्रिएट हुनु पर्यो। भनेपछि यसमा के हुन्छ? अनलेस, अनलेस भनेको जबसम्म, जबसम्म कडा मेहनत गरिँदैन भन्ने हो नि त। One's work hard, unless one's work hard, unless one's work hard भनेको जबसम्म कडा मेहनत गरिँदैन तबसम्म मेहनत पाइँदैन भन्न खोजेको क्या, यति त हो ल अनलेस है। Okay, I couldn't submit the assignment on time, मैले मेरो असाइनमेन्ट टाइममा सबमिट गर्न सकिनँ। I was out in the country, put connectives. के गर्ने होला?
Because.
यसमा त लाउँछ sir because.
Sir because.
So that.
So that भनेको त्यसकारण हो। यसले रिजन दिएको छ कि छैन पहिला भन्नुहोस् त।
हजुर, त्यस कारण।
तपाईँले सबमिट गर्न सक्नु भएन, I was out in my country भनेपछि रिजन दिएको छ कि छैन? यो सेन्टेन्समा रिजन छ नि प्रभुहरू। तपाईँले सबमिट किन गर्न सक्नु भएन? किनभने तपाईँ कन्ट्रीभन्दा बाहिर हुनुहुन्थ्यो। अनि यस्तो रिजन छ भनेदेखि त because लाउनु परिगयो नि, फेरि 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 because लाउनु परिगयो नि है। Because लगाइदिनु, because, because कि because के भन्नुहुन्छ यसलाई?
Because. Because.
Because.
भन्दाखेरि सर भन्छ तर होला।
बिकाउ बिकाउ ल। Okay, Ram is studying hard, ठिक छ। ऊ के गरिरहेको छ? कडा मेहनतका साथ पढिरहेको छ। He got good marks in their final exam. Put the correct conjunction in the blanks है।
सो that हुन्छ क्या sir, so that.
So that हुन्छ, भेरी गुड। अब सो that नै हुन्छ, त्यसकारण उसले फाइनल एक्जाममा राम्रो मार्क्स ल्यायो, ठिक छ। She was very tired, ऊ के छ? एकदम धेरै टायर्ड छ। She continued working है।
Because.
She continue.
Because.
Use appropriate connectives.
No. Is a negative.
So that.
अब यहाँ यति मात्रै राख्न चाहिँ मिल्दैन, अझै हामीले यो बट पनि थप्न सक्छौँ, And पनि थप्न सक्छौँ है।
Negative.
बट भनेको के हो?
तर।
तर होइन, तर।
तर।
एन्ड भनेको र।
र।
ल ओके, अब यहाँ के हुन्छ होला हेर्नुहोस् त। राम is studying, यो त भइसक्यो होइन। She was very tired, ऊ एकदम थाकेकी थिइन्। She continued working, यो पोजिटिभ हो कि नेगेटिभ हो?
पोजिटिभ।
नेगेटिभ हो।
नेगेटिभ।
Positive negative?
Negative.
Negative हो।
पोजिटिभ हो कि पोजिटिभ नेगेटिभ कसरी हुन्छ प्रभुहरू?
पोजिटिभ हो।
पोजिटिभ हो।
थाकेर पनि काम गर्नु भनेको त पोजिटिभ हो नि, थाकेर सुत्नु चाहिँ के हो?
नेगेटिभ।
अब यो सेन्टेन्समा धेरैजना झुकिनुहुन्छ है, धेरैजना झुकिनुहुन्छ।
नेगेटिभ हो।
यसले भन्न खोजेको के भन्दा she was very tired, ऊ एकदम धेरै टायर्ड थिइन्। सी कन्टिन्युड वर्किङ, किनभने उनले चाहिँ कन्टिन्यू वर्किङ काम गरिरहेकी थिइन् भन्न खोजेको क्या। यसको मिनिङ यसरी लाउनु पर्यो है। यहाँ वाज लाएको छ, वाजको मिनिङ के? थिइन् भनेको हो नि त, थिइन् हो नि त, थिइन् अहिले छैनन्, ठिक छ। सी कन्टिन्युड वर्किङ, यसमा धेरैजना झुकिनुहुन्छ र यसमा कन्ट्र्याक्ट लगाइदिनुहुन्छ, अल्दो भनेर लाउनुहुन्छ, मिस्टेक हुन्छ। किनभने ऊ टायर्ड थिइन्, she continued working, tired थिइन् भने सुत्नु पर्थ्यो भन्ने आउँछ नि त, यो त नेगेटिभ जस्तो आइरहेको छ भाइ। तर सी कन्टिन्युड वर्किङ भनेको उसले कन्टिन्यू काम गरिन्, ठिक छ, कन्टिन्यू काम गरिन्, त्यस कारणले थाकिन् भन्नु पर्यो के। She was very Tired so that she continued working भनेको so that she continued working अथवा बट सी कन्टिन्युड वर्किङ है।
that.
कुरा बुझ्नुभयो? यो पोजिटिभ नै हो भनेर बुझ्नु पर्यो है। She was very tired so that she continued working, उनले लामो समयसम्म काम गरेको कारणले थाकिन् भनेको।
त्यहाँ सर, त्यहाँ
अथवा यसमा तपाईँले because लाउँदा अझ राम्रो होइन, because of लाउँदा, because of चाहिँ अझ बेस्ट।
Because of she continued working, she was very tired. मिलिहाल्यो। Okay, having a lot of money, he is unhappy. पैसा धेरै भएपछि त ह्याप्पी हुनुपर्ने होइन, तर अनह्याप्पी छ। पोजिटिभ कि negative?
Negative sir.
Negative. Negative भनिसके पछाडि अब यहाँ choose although, despite, in spite, the fact that, कुन लाउने होला?
Despite.
Despite.
कति ज्ञानी, कति ज्ञानी। किन अल्दो नलाएको? अल्दो किन नलाएको?
ह्याभिङ छ नि त सर, ह्याभिङ छ नि त।
ओहो, यति जानिस् त सकिगयो नि। धेरैजना झुक्किने ठाउँ। यसपालि सेम क्वेसन सोधेको थियो, यस्तै डिस्पाइट लाउनेवाला, डिस्पाइट लाउनेवाला क्वेसन सोधेको थियो। यति सजिलो क्वेसन, यति सजिलो क्वेसन हो। अघि नै मैले भनेको थिएँ, डिस्पाइट प्लस कि त आइएनजी हुन्छ, कि त नाउन हुन्छ, कि त जेरन्ड हुन्छ भनेको थिएँ। अनि फेरि अल्दो इभन दो लाउनु पर्यो भने सब्जेक्ट भर्ब अब्जेक्टको फर्ममा हुनु पर्यो। ह्याभिङ भनेको सब्जेक्ट हो, यो त भर्ब हो होइन? अनि ल भनिसके पछाडि त्यसरी बुझ्नु पर्यो। We didn't go out, हामी बाहिर गएनौँ। It was raining heavily. अब यो पोजिटिभ कि नेगेटिभ?
Positive sir.
Positive.
हामी बाहिर गएनौँ, पानी परिरहेको थियो हेभिली धेरै भनेपछि के लाउनु पर्यो? अल्दो लाउने कि because लाउने कि अनलेस लाउने?
Although.
Although.
पोजिटिभमा अल्दो लाग्छ। फेरि अहिले यत्रो बेलासम्म भने अनि फेरि अल्दो लाउनु थाले।
लाग्छ होला सर।
अल्दो लाउने कि के लाउने?
So that.
Although, because लाउने कि सो that लाउने कि अनलेस लाउने कि सो that? पहिला आइडेन्टिफाई गर्नुहोस् त। We didn't go out है, हामी बाहिर गएनौँ। It was raining heavily, पानी परिरहेको थियो। तपाईँ पानी पर्दा पर्दै बाहिर जानुभएको थियो भने पोजिटिभ थियो कि तपाईँ एकदम धेरै पानी परिरहेको थियो हेभिली, बाहिर जानु भएन? यो पोजिटिभ हो कि नेगेटिभ हो सेन्टेन्स?
हुन्छ होला। पानी परे पोजिटिभ हो सर, because लाग्छ होला।
पोजिटिभ हो।
पोजिटिभ हो। तपाईँ घरमै बस्नुभयो नि त, बाहिर पानी परिरहेको थियो, पोजिटिभ। पानी पर्दा पर्दै बाहिर गएको चाहिँ नेगेटिभ हो। ल, चुज the best. Although लागेन, ठिक छ। अनलेस लाग्छ? अनलेस भनेको जबसम्म, अनलेस पनि लागेन। सो that भनेको त्यसकारण, because भनेको किनभने। अब यो सेन्टेन्सले तपाईँलाई कारण देखाइरहेको छ कि के छ भन्नुहोस् त? We didn't go out, ठिक छ।
देखाइरहेको।
So that it was raining heavily कि तपाईँ बाहिर नगएको कारणले गर्दाखेरि पानी धेरै परेको हो कि तपाईँ बाहिर जाँदा चाहिँ रोकिन्थ्यो?
होइन।
हो।
होइन।
सो that त राख्न मिल्यो त मिलेन? पानी परेको कारणले चाहिँ तपाईँ बाहिर नजानु भएको क्या, त्यही भएर because it was raining heavily.
मिलेन।
So that भनेको त त्यस कारण भन्ने होइन नि त। पानी चाहिँ एकदम धेरै हेभिली तपाईँ बाहिर नगएको कारणले परेको भन्ने मिनिङ त आउनु भएन नि त। तपाईँ बाहिर गएको भए चाहिँ रोकिन्थ्यो भन्ने कुरा हो नि त त्यो। त्यही भएर because लाउनु पर्यो। ल, he failed the exam, he didn't study hard. Negative कि पोजिटिभ?
Negative sir.
Positive.
फेरि नेगेटिभ पोजिटिभ दुइटै कहाँ हुन्छ? एउटा हुनु पर्यो नि। He failed the exam, ऊ एक्जाममा फेल भयो।
Negative.
He did not study hard, उसले मेहनतको साथ पढेको थिएन, एक्जाममा फेल भयो। पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
पोजिटिभ। पोजिटिभ। उसले पढेको थिएन, फेल भइदियो नि। के लाउनु पर्यो? रिजन दिएको छ कि छैन यहाँ हेर्नुहोस् त। He did not study hard, he failed the exam. के लाउनु पर्यो? He failed the exam.
So that.
होइन।
So that sir.
हेर है, यसमा फर्स्ट
लाउनु
sir.
Action कुन हो भन त? फर्स्ट एक्सनको बेसमा लाउने हो कि? फर्स्ट एक्सन कुन हो यसमा? He did not study hard हो कि he failed the exam हो? कुन चाहिँ हो?
He did not study hard.
हो।
He did not
first action भनेको चाहिँ यो हो। भनिसके पछाडि सो That लगायो भने कस्तो हुन्छ?
Study hard.
He did not study hard होइन, so that he did not study hard, त्यसकारण उसले मेहनतका साथ पढेन। He failed the exam, एक्जाममा fail भयो। किनभने उसले एक्जाम के अरे स्टडी राम्रोसँग गरेन, एक्जाममा फेल भयो। कुन चाहिँ सुहाउँछ?
Because.
आउँछ होला सर।
Very good. ल,
Because.
She is very intelligent, she failed the test. ऊ इन्टेलिजेन्ट थिएन अरे, तर टेस्टमा फेल भइन अरे। पोजिटिभ कि नेगेटिभ?
नेगेटिभ.
नेगेटिभ। नेगेटिभ हो भने के लाउने? अल्दो, इभन दो, डिस्पाइट लाउने हो? यहाँ के लाउने?
Although.
कति ज्ञानी। किन अल्दो लगाएको पनि भनिदेऊ न।
आइएनजी नभएर।
सब्जेक्ट छ, सब्जेक्ट छ।
हो, भेरी गुड। यसमा के छैन सुरुमा?
सब्जेक्ट छ।
नाउन फ्रेज छैन, जेरन्ड छैन, फ्रेज छैन, कि त तपाईँको जेरन्ड छैन कि त आइएनजी भर्ब छैन। यहाँ सब्जेक्ट भर्ब अब्जेक्टको फर्ममा छ, त्यही भएर अल्दो लगाएको। बुझ्यो होइन? यो बुझ्यो? भेरी गुड। यति बुझेस् त सकिगयो नि, यति बुझेस् त सकिगयो, केही छैन। ल, कनेक्टिभ्स एन्ड कन्जङ्सन अब सकिन्छ, गाह्रो छ? छैन होइन?
छैन।
पढ्दा आउँछ।
ओके, अर्को छ रिलेटिभ क्लज, एउटा जहिले पनि सोध्छ। ल, रिलेटिभ क्लज भनेको पहिला बुझौँ है। रिलेटिभ क्लजलाई हामीले रिलेटिभ प्रोनाउन पनि भनेर भन्छौँ। रिलेटिभ प्रोनाउन भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ कुनै पनि सेन्टेन्सको बारेमा, नाउनको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन्छ कि। जस्तो the red cat which is mine, एउटा रातो बिरालो जुन मेरो हो भनेर पोसेसन देखाउनको लागि, नाउनको बारेमा, प्रोनाउनको बारेमा मोर इन्फर्मेसन प्रोभाइड गर्नको लागि चाहिँ हामीले रिलेटिभ क्लजको युज गर्छौँ। र हाम्रो एक्जाममा एकदम धेरै सोध्ने रिलेटिभ क्लज चाहिँ म यहाँ तल लेखिदिइहाल्छु। तपाईँहरूको एक्जाममा हु, ठिक छ, हुज, त्यस पछाडि which, त्यस पछाडि वेयर, त्यस पछाडि तपाईँहरूलाई एकदम धेरै सोध्ने है, हु, which, where, when, त्यस पछाडि यति यति चाहिँ सोध्छ एक्जाममा। यो चाहिँ एकदम धेरै सोध्ने के, फ्रिक्वेन्टली सोध्ने। यसपालि तपाईँहरूलाई हुबाट सोधेको थियो, कहिलेकाहीँ व्हिचबाट सोध्छ, कहिलेकाहीँ वेयरबाट सोध्छ,
वेयरबाट थियो सर।
कहिलेकाहीँ तपाईँहरूलाई के गर्छ त भन्दाखेरि धेरैभन्दा धेरै फ्रिक्वेन्टली क्या, फ्रिक्वेन्टली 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 रिपिटेड रिपिटेड भनेको प्रोनाउनहरू चाहिँ यो हु भनेको पर्सनको बारेमा कुरा गर्दैछ भने हु लाउनु पर्यो, हुज भनेको पोसेसन, पर्सन तर जसको भन्ने मिनिङ आयो भने, which भनेको कुनै वस्तुको बारेमा लाउँदैछ भने which लाउनु पर्यो, वेयर भनेको प्लेसको बारेमा, टाइम पिरियडको बारेमा कुरा गर्दैछ भने when लाउनु पर्यो है। यो हामीले बुझ्नु पर्यो। ल पहिला बुझौँ, हु भनेको पर्सन, सब्जेक्ट अगाडि सब्जेक्ट छ अनि बिचमा खाली ठाउँ छ, पछाडि भर्ब छ भने जहिले पनि हु लाग्छ है। जस्तो the man, अगाडि म्यान भयो, is talking, यहीँ हु भयो नि त, ठिक छ, हु लाग्यो किन? पछाडि भर्ब छ, अगाडि सब्जेक्ट छ, बिचमा खाली ठाउँ थियो, त्यही भएर हामीले हु लायौँ। हुको मिनिङ हो को, हुमको मिनिङ हो जसलाई, पर्सन अथवा अब्जेक्टलाई जनाउनको लागि हुमको युज गरिन्छ। हुजको मिनिङ हो जसको भन्ने मिनिङ, ठिक छ। जसको भनेको possession of person or things, कुनै पनि वस्तु अथवा व्यक्तिको पोसेसन, स्वामित्व जनाउनको लागि हुजको प्रयोग गरिन्छ, ठिक छ। त्यस पछाडि which भनेको वस्तु, थिङ्स, एनिमल्स, जेसुकै होस्, यसमा हामीले विचको प्रयोग गरिन्छ है। That भनेको पर्सन, एनिमल्स, थिङ्स, तर एउटै मात्र युज गरेको छ भनेदेखि युज गर्छौँ। Which र द्याटको प्रयोग एउटै एउटै हो, तर which एकदम धेरै बढी प्रयोग हुन्छ। त्यस पछाडि what, what भनेको के, ओपिनियनहरू, कुनै पनि व्यक्तिको थट्सहरू होइन, आइडियाजहरू प्रेजेन्ट गर्दैछौँ भने वाटको प्रयोग गर्छौँ। When भनेको टाइम पिरियडको बारेमा कुरा गर्छौँ। When भनेको जहिले पनि टाइम पिरियड हुन्छ नि, यो टाइम देखाउनको लागि, त्यो टाइम देखाउनको लागि, इन 1990 यस्तो प्रकृतिको चिजमा। त्यस पछाडि when भनेको टाइम पिरियडको बारेमा हामीले युज गर्ने भयौँ है। When भनेको के को बारेमा गर्ने भयौँ अरे?
टाइम पिरियडको बारेमा।
When भनेको टाइम पिरियडको बारेमा। मैले म्युट गरिदिएँ, ब्याकग्राउन्ड नोइज आयो ल। ओके, वेयर भनेको प्लेसको बारेमा युज गर्छौँ, ठिक छ। जस्तो this is the park where I use to play, ठिक छ। त्यो जुन पार्क हो जहाँ म के गर्छु, खेल्छु, यो पार्क जहाँ म खेल्थेँ। त्यस पछाडि when भनेको टाइम पिरियड। हेर्नु, I remember the day when we meet, मलाई सम्झना छ त्यो दिन कहिले हामी भेट्यौँ भनेर होइन। त्यसपछि what भनेको हाम्रो ओपिनियनको बारेमा, when भनेको टाइम पिरियडको बारेमा, why भनेको कुनै रिजन देखाउँदाखेरि। I don't know the reasons why he left, मलाई थाहा छैन, केही कारण थाहा छैन किन ऊ गयो भनेर होइन। अब एक्जाममा धेरै सोध्ने भनेको हु, which, which, where र when. दुई चारवटा एक्जाम्पल हेरिहालौँ है। हु भनेको सब्जेक्ट, डर बिचमा खाली ठाउँ छ, पछाडि भर्ब छ भने हु लाउनु पऱ्यो। जस्तो हुम, हुम भनेको पोसेसन जनाउने, हेर्नुहोस् त, is the man whom I meet yesterday, जसलाई मैले भेटेँ भन्ने प्रकृतिको है। हुज भनेको जसको भन्ने मानेमा, हुम भनेको जसलाई, हु भनेको को भन्ने मिनिङमा। एनिमल्सको बारेमा, थिङ्सको बारेमा, वस्तुको बारेमा कुरा हुँदैछ भने which अथवा ड्याटको प्रयोग गर्ने। त्यसै गरी तपाईँको इन्डेन्टिफिट कुनै आइडियाज हुन्छ नि, तपाईँको आइडियाजहरू के है, इन्डिफिनेट आइडियाजहरू हुन्छ। त्यो इन्डिफिनेट आइडियाजहरूमा तपाईँले वाटको युज गर्नु पर्यो। टाइमको बारेमा वेनको युज गर्नु पर्यो। I remember the day when we meet, same.
प्लेसको बारेमा हामीले जहिले पनि के युज गर्छौँ? प्लेसको बारेमा जहिले पनि वेयर युज गर्छौँ, रिजनमा why use गर्छौँ भनेर भन्नु पर्यो। ठिक छ, यति याद गरिसकेपछि मजाले सकिहालिन्छ। जस्तो दुई चारवटा हामी इक्जाम्पल हेरौँ, दुई चारवटा इक्जाम्पल हेरौँ। यो यति सजिलो छ, तपाईँहरूले आँखा चिम्लेर गर्नुहुन्छ क्या, आँखा चिम्लेर गर्नुहुन्छ। जस्तै हेर्नुहोस् त, I meet a girl, she was singing beautifully. I meet a girl, मलाई यो सेन्टेन्समा त्यति मात्रै भन्नुहोस्, व्यक्तिको बारेमा कुरा गर्दैछ कि वस्तुको बारेमा कुरा गर्दैछ कि टाइमको बारेमा कुरा गर्दैछ कि प्लेसको बारेमा कुरा गर्दैछ, त्यति मात्रै भनिदिनुहोस् त ल। मलाई अनम्युट गरेर त्यति मात्रै भनिदिनुहोस्। व्यक्तिको बारेमा, पर्सनको बारेमा, टाइमको बारेमा, प्लेसको बारेमा, के को बारेमा?
व्यक्तिको बारेमा।
व्यक्तिको बारेमा।
व्यक्तिको बारेमा। आँखा चिम्लिनुहोस्, त्यही भएपछि WHO हु लगाइदिनुहोस्। व्यक्तिको बारेमा छ भने हु लगाइहाल्ने, आँखा चिम्लेर हु लगाइदिइहाल्ने। ठिक छ, I meet a girl.
अरू मिलाउनु पर्दैन सर।
हजुर,
अरू मिलाउनु पर्दैन यहाँको सेन्टेन्सहरू, हु मात्र लगाइदियो हुन्छ बिचमा।
अरू केही मिलाउनु परेन। I meet a girl, ठिक छ, who was singing beautifully, ठिक छ। अब who was singing beautifully सक्यो। The boy is my friend, you helped him yesterday. Combine the sentence using relative pronoun. The boy is my friend, ठिक छ। The boy is my friend भनेको त्यो केटो मेरो साथी हो। You helped him yesterday, ठिक छ। भनेपछि यहाँ के हुन्छ? हु हुन्छ कि हुम हुन्छ?
हुम।
हु हुन्छ कि हुम हुन्छ? मलाई भन्नुहोस् त।
हुम हुन्छ।
हु भनेको चाहिँ हुन्छ कि हु हुन्छ?
हु।
हुम भनेको जसलाई, हु भनेको को भनेको कि, हु भनेको को। The boy is my friend, त्यो के हो त भन्दा त्यो केटो मेरो साथी हो। अब जसलाई तिमीले हिजो सहयोग गर्यौ हुन्छ कि, ठिक छ, जसलाई, ठिक छ, जसलाई तिमीले हिजो सहयोग गर्यौ भन्ने हुन्छ कि को हिजो सहयोग गर्यौ भन्ने हुन्छ होला? के हुन्छ?
जसलाई।
हुम।
हुम हुन्छ होला सर।
पक्का हो?
हुम।
हुन्छ होला नभन न, त्यही हुन्छ भनेर भन्नु पर्यो नि त। कन्फिडेन्स चाहियो नि त, कहाँ हुन्छ होला भन्ने भयो भने त नि भर
हुम हुन्छ, हुम हुम हुम।
कन्फिडेन्स चाहियो कि। The boy is my friend whom you helped him yesterday हुन्छ कि के हुन्छ?
Yes.
Whom, whom or whom.
You help him yesterday.
किन पनि हुन्छ?
The boy is my friend who helped yesterday.
The boy is my friend whom you help him study.
हुम नै हुन्छ, हुम नै हुन्छ क्या। किन हुम हुन्छ भन्दा नि, किनभने तिमीले हेल्प गरेको हो नि त त्यो केटालाई, हो कि नै? The boy whom you helped yesterday is my friend भनेर लेख्दा पनि भयो, ठिक छ। ल, the boy whom you helped yesterday is my friend, जसलाई मैले के गरेको थिएँ, सहयोग गरेको थिएँ, ऊ मेरो साथी हो। This is the book everyone is talking about is. This is the book भनेपछि यो के को बारेमा कुरा आउँदैछ? व्यक्तिको बारेमा, पर्सनको बारेमा, थिङ्सको बारेमा, के हो यो?
Things.
Things.
Things. Things छ भने के लाउने अरे? थिङ्स छ भने के लाउने अरे? थिङ्स अथवा एनिमल्समा which. Which हो, त्यति त थाहा पाउनु पऱ्यो, ठिक छ। This is the book है, this is the book which is talking about it भन्नु पऱ्यो। Which everyone is talking about it, सक्यो। यति मात्रै गर्ने कि है, अरू केही गर्न परेन। Join the sentence using appropriate connectives भनेको हुन्छ। एप्रोप्रिएट कनेक्टिभ्स भन्ने बित्तिकै रिलेटिभ प्रोनाउन हो। यो रिलेटिभ प्रोनाउन भन्ने बित्तिकै तपाईँले डब्लुएच वाला सम्झिनु पर्यो, डब्लुबाट सुरु भएका हु, त्यस पछाडि तपाईँको हुम कुन लाग्छ त होइन, त्यस पछाडि हुज लाग्ने हो कि जसको भन्ने लाग्ने हो कि वेयर लाग्ने हो कि वेन लाग्ने हो कि, यो सम्झिहाल्नु पर्यो है। रिलेटिभ प्रोनाउनमा तपाईँहरूले what लाग्ने हो कि वाइ लाग्ने हो कि, यो सम्झिनु पर्यो। त्यस पछाडि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, I know a woman, ठिक छ, म उहाँ महिलालाई जान्दछु, चिन्दछु होइन। Her son is a doctor, के भन्नु पर्यो म अब यहाँनिर हेर्नुहोस् है, I know a woman, म एकजना महिलालाई चिन्छु। I know a woman, म महिलालाई चिन्छु। Her son is a doctor, जसको छोरा डक्टर छ भन्ने हो कि जसलाई डक्टर छ भन्ने हो कि को डक्टर छ भन्ने हो, के भन्ने?
जसको छोरा डक्टर छ।
हो, त्यही भएर हामीले हुज लाउनु पर्यो होइन। I know a woman, ठिक छ, whose son is a Doctor, सक्यो।
Whose her son is doctor.
We stay in a village है, we stay in a village.
त्यो हरलाई हटाउने हो?
हजुर,
हरलाई हटाइदिने हो माथि हुज राखिसकेपछि।
सेन्टेन्स मिलाउनु पर्यो है। I know जस्तो यहाँ हेर्नुहोस् है, I know I know a woman
I know a woman who
whose son is a Doctor.
is a doctor. Doctor.
जसको छोरो डक्टर हो भन्नु पर्यो है। अब यो हुज भन्नेलाई चाहिँ रिलेटिभ प्रोनाउन हो भनेर ट्याक्कसँगले बोल्ड गरेर अन्डरलाइन गरिदिने, यसरी लेख्ने ल, यसलाई अन्डरलाइन गरिदिने। ल यहाँ हेर्नुहोस् त, we stay in a village, the villagers were very kind. अब भिलेज भनेको गाउँ, ठाउँ, सहर, बेसी के हो भन्नुहोस् पहिला मलाई, मान्छे हो कि वस्तु हो कि के हो?
Place.
Village भनेको प्लेस हो, ठाउँ हो। ठाउँमा के लाग्छ? वेयर लाग्छ।
वेयर।
Where.
अनि सक्यो है। We stay in a village where the villagers were very kind. सक्यो है। कति सजिलो रहेछ हेर्नुहोस् त।